यो बाहिरको जतिसुकै व्यवहारको टेन्सन परे पनि घरमा गएर बुढीसँग ठुलो स्वरले नबोल्नु।
बोल्दैनौँ बोल्दैनौँ।
फेरि बाबु अहिले त नयाँ कानुन आएको छ, डाडुले हिर्काउलान्, पन्युले हिर्काउलान्, कुचोले हिर्काउलान्, माइती नेपाल उठाएर नारायण राम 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 मुद्दा हाल्देलान्।
हरे हरे। ए तिमीलाई हामीलाई मुद्दा हाल्देला, मुद्दा हाल्देला, हरे राम मुद्दा हाल्देला,
यति कुरो जान्नु भनेको मान्नु
मुद्दा हाल्देला, हरे राम यति कुरा जान्नु भनेको मान्नु मुद्दा हाल्देला।
नारायण। त्यस्तै गरिकन भाइ हो महिलाको जिद्दी त्यस्तै, बच्चाको जिद्दी पनि त्यस्तै, आज जान हुँदैन खान हुँदैन तिमीलाई मार्छन् भन्दा पनि यो किन्ने क्या, यो किन्ने, यो फुर्ती लाएर आज जान्छु भनेर फुर्ती लायो बाबु जानै भनिकन।
हरे हो
आज चाहिने अकुर काकाको रथमा बसेर अब त्यो जब गोठा बस्ने गोठाले हो है, अब चाहिने राम्रा लुगा पनि छैन भाइ हो, चाहिने फाटेको कमिज लाएका छन्, ठाडो एउटा लङ्गौटी लाएका छन्, खाली खुट्टा छैन जुत्ता। नारायण राम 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 मामा घर जाँदामा
हरे हरे। ए तिमी हामी मामा घर जाँदा मामा घर जाँदा हरे राम मामा घर जाँदा
ए खाले खुट्टा छैन जुत्ता।
मामा घर जाँदा हरे राम खाली कोठा छैन जोता मामा घर जाँदा
नारायण। अनि आज चाहिँ जान्छु भनेर गए, अलि पर पुगिसके पछाडि घाम पनि अस्ताउने बेला भयो भाइ हो।
हरे।
फेरि यो व्रतबन्ध गरिसके पछाडि सकेसम्म तिनचोटि सन्देह गर्नु नसके पनि दुईचोटि त गर्नै पर्छ, हो कि होइन? गर्ने गरे ह काँधा जनै त लाएको छैन होला, दुईचोटि चाहिने सन्ध्या गर्छु भन्छन् फेरि ए छ।
के छ? यहाँ छ के आएपछि मलाई मिल्छ।
अनि त्यहाँबाट सन्देह गर्ने बेला भयो। आज चाहिने भन्छौ भनेदेखि अकुर काकाले धर्म छाडेका थिएनन्, आज सन्देह गर्छु भनेर कृष्ण र चाहिने बलरामलाई रथमै राखेर
ल चुप।
ती चाहिने कृष्ण र बलराम देउता भन्ने त उनलाई थाहा छैन, साथसाथ भगवान थिए।
छैन छैन।
तर पनि भन्छौ भने भाइ हो, आज भगवान म त सूर्यलाई अर्घ चढाएर सन्देह जपेर आउँछु भनेर रथबाट ओर्ले। नुहाउँछु भनेर जब अकुर काकाले पानीमा डुल्की मारेको पानीभित्र पनि कृष्ण देखे। लौ न नि मभन्दा अगाडि कसरी यो कृष्ण आइपुगेछन् भनेर यसरी बाहिर हेर्दाखेरिमा रथमा पनि भगवान, जलमा पनि भगवान। नारायण राम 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 तिन छक्कै परनु भो।
हरे हरे। ए सबैजना तिन सकै पर्नु भो, तिन सकै पर्नु भो, हरे राम तिन सकै पर्नु भो,
बाहिर पनि ईश्वर, भित्र पनि
ईश्वर सकै पर्नु भो, हरे राम बाहिर पनि ईश्वर भित्र पनि ईश्वर सकै पर्नु भो।
नारायण।
हरे।
जब यस्ता रेत परिबन्धसित भन्छौ भने के त महाराजा परीक्षित आज भगवानलाई बाहिर पनि देख्नुभयो, भित्र पनि देख्नुभयो।
तिमीहरूको ठाउँ टाङ्ग्रै हो, सानो ठाउँमा घुम्न सिक्यो भने जत्रो ठाउँ भयो नि बाउले सिकाइहाल्छ नि।
अनि तिन छक परिसके पछाडि लौ प्रभु मैले चाहिँ नि यो कुरो बुझ्न सकिनँ भन्दाखेरिमा भगवान के भन्नुहुन्छ भनेदेखि जलचर थलचर ग्रहण तारा सूर्य लगायत सुर मुन सारा, केवल प्रभुको करुणा पाए गर्दछन् निज नित कर्म रमाए।
ला माथि जबरजस्ती गर्नुपर्छ यार।
नारायण राम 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 ईश्वरकै बास छ।
हरे हरे। ए जताततै ईश्वरकै बास छ,
ए भाइ त्यो मादल बिग्रिन्छ नि, मादल भुइँमा नराख्न,
ईश्वरकै बास छ, हरे राम ईश्वर बास छ।
अहिले ढाडिन्छ। यसो हेरे
ल्याउँदाखेरि ईश्वरकै बास छ, हरे राम यसो हेरी ल्याउँदाखेरि ईश्वरकै बास छ।
नारायण भनेर जब भगवान श्री कृष्णले यस्तो खालको तत्त्व जब चाहिँ अकुर काकालाई दिनुभयो, आज अकुर काका
हरे। बाको हात हेर्ने के, बाको हात हेर्ने
आत्तिनु हुँदैन क्या।
पनि भगवानको तत्त्व ज्ञान बुझिसके पछाडि साह्रै खुसी भएर उनै श्री कृष्णको नाम जपेर आज गोकुल जानुभयो।
नआत्तिकन बाको हात हेर्ने बाले हातले यताउति गर्ने, हातले हेर्ने।
गोकुलमा जाँदाखेरिमा बाटामा एउटा धोबीले लुगा धोइरहेको रहेछ
रेछ रेछ, अहिले
थियो थियो
है,
देखा मैले
थियो,
देखा हो।
देखा।
हो धोइरहेको थियो।
अनि त्यहाँबाट महाराज कंसका लामा लामा दौरा जो धोएर राखिरहेको, कस्ता कस्ता राम्रा दौरा भनी देखि भाइ हो, रेशमीका राता र पहेँला कस्तो चाहिँ भन्छौ भनी बत्तुले बलेको झलझल बल्ने त्यस्ता लुगा आज चाहिँ नि धोबीले धोइराखेको रहेछ। म त मामाघर जान लाको। ए धोबी दाई, मलाई आज चाहिँ नि एउटा दौरा देऊ न भन्दा धोबीले के भन्छ भनिदेखि, ए बाबु कृष्ण
हजुर
हजुर।
नारायण राम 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 तिमीलाई सुहाउँदैन।
अरे अरे ए यो चाहिँ कुरो तिमीलाई सुहाउँदैन, तिमीलाई सुहाउँदैन, हरे राम तिमीलाई सुहाउँदैन,
ए कंसले लाउने लामा लामा दौरा
तिमीलाई सुहाउँदैन, हरे राम कामनाले लाउने लामा लामा दौरा तिमीलाई सुहाउँदैन।
नारायण।
हरे
ए आज त म गोठाले भनेर यसले हे पो कंसको लुगा तँलाई सुहाउँदैन भन्यो। ए दाजु बलराम,
हजुर
हजुर।
यो धोबीको नि पूर्व जुनीमा म राम थिएँ, राम हुँदाखेरिमा योसँग मेरो एउटा हिसाब पनि बाँकी छ।
हजुर,
बाँकी थियो।
बाँकी थियो।
त्यो हिसाब के भनेदेखि जब चाहिँ नि रावणले सीतालाई हरेर लग्यो, तर सीता त भन्छौ भने भाइ हो सुन जस्तै पवित्र थिइन्, दुध जस्तै चोखो थिइन्, तर यो धोबीले एक दिन स्वास्नी कुटिरहेको रहेछ। के भन्दै भनेदेखि श्रीमती तिहारमा माइत गएको एकादशीमा पूजा छ छोरी भनेर आमाले एकादशीसम्म राखिछन्, द्वादशीका दिनमा होम हालेर त्रयोदशीमा घर आउँदाखेरि त्यो धोबीले के भन्यो भने, तँ आज यहाँ बस्न पाउँदिनस् तिहारको टिकोलाई भनेर बिदा लिएर गयो कि कसका घर गएर बसिस्, कोसँग पल्किस् भनेर।
त्यत्रो दिन के भनेछ?
नारायण राम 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 स्वास्नी कुटेको
अरे अरे ए त्यो पापीले स्वास्नी कुटेको, स्वास्नी कुटेको, हरे राम स्वास्नी कुटेको, छैन माया पनि छैन, स्वास्नी कुटेको, हरे राम माया पनि छैन, माया पनि छैन, स्वास्नी कुटेको।
ए दया पनि छैन माया नारायण। त्यति मात्रै कुट्या भए त केही पनि हुने थिएन, तैँले मलाई के भन्ठानिस्?
हरे आइहाल्दैन एकजना नाच्न अब नाच्न आइसक्यो
एकछिन आज सिक्नुपर्छ नि।
मलाई आज नकुट बुढा, फेरि धेरै गर्यो भने अहिले त नयाँ कानुन आएको छ, म चाहिँ गएर रामचन्द्रको हजुरमा। नारायण राम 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 नालिस हालिदिन छु
अरे अरे ए पख तिमीलाई नालिस हाल्दिन्छु, नालिस हाल्दिन्छु, अरे नालिस हाल्दिन्छु,
रामचन्द्रको दरबारमा।
नालिस हाल्दिन्छु, हरे राम रामचन्द्रको दरबारमा नालिस हाल्दिन्छु।
नारायण जब रामचन्द्रको चाहिने दरबारमा गएर मलाई त बुढाले कुटे खान पनि दिएनन्, तिहारमा माइत जान पनि दिएनन् भनेर भनिदिन्छु भनेको।
हरे
धोबी के भन्छ थाहा छ?
के भन्छ?
थाहा छ थाहा छ।
गरिस् तेरो रामचन्द्रे जस्तो म होइन, अर्काले 12 वर्षसम्म लगेर राखेकी सीता स्वास्नी पनि ल्याएर राख्ने, त्यस्ताले पकाएको पनि भात खानी।
लखारिस।
नारायण राम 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 थुक नामरदा
अरे अरे ए त्यो त रहेछ थोका नमर्दो, थोका नमर्दा, हरे राम थोका नमर्दो,
पाइछ थोका
तिनै लोकमा काहीँ नभएको।
थोका नमर्दा, हरे तिनै लोकमा काहीँ नभएको थोका नमर्दा।
नारायण आज धोबीको यस्तो कुवचन सुनेको हुनाले भगवान रामचन्द्रले थाहा पाउँदा पाउँदै पनि लोकको चाहिने भन्छौ भनेदेखि कीर्ति राख्नको निम्ति श्रीमती त्यागेर जो चाहिने दुई जिउकी हुँदा पनि सीतालाई वनवासमा लगेर छोड्न पर्ने कारण त्यही धोबीले गर्दा भएको।
हरे बुढाले मौका पारेर नामर्द भने क्या छोरालाई अहिले आज मौका पारेर होइन भान्जालाई
त्यो बेलामा त म मर्यादा पुरुषोत्तम थियो, कसैलाई भनी बिजाउन नहुने त्यो हिसाब मैले त्यो बेला राखेको थिएँ। नारायण राम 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 अवसर परन गो।
अरे अरे ए आज मलाई अवसर पर्न गो, अवसर पर्न गो, अरे अवसर पर्न गो।
ए गरी राति सेला बल्ल परि फेला।
अवसर पर्न गो, अरे राम गरी राति बेला बल्ल परि बेला अवसर पर्न गो।
नारायण भनेर आज धोबीलाई के गरे भनेदेखि बलरामले हलाले तान्नुभयो,
हरे
घुम्दाखेरि
मुसलले टाउकामा हान्नुभयो।
बुवाको पिठ्यौँपट्टि आफ्नो पिठ्यौँ अरू ठिक छ।
अनि त्यहाँबाट जब चाहिने पापी कुधर्मीको धोबीको टाउकामा जब भगवानले चाहिने मुसलले हान्ने हलाले तान्ने गरिसके पछाडि पापी कुकर्मी धोबी हेर्दा हेर्दै देख्दा देख्दै नारायण राम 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 मर्यो भूत कै।
हरे हरे ए कठै बर मार्यो भूतको, मार्यो भूतको, अरे मार्यो भूतको,
हरे दैव
केलाई सारा मार्यो भूतको, अरे हरे दैव केलाई सारा मार्यो भूतको।
नारायण।
हरे
यस्ता रीत परिबन्धसित जब धोबीको पनि परमधाम गयो अनि त्यहाँबाट त्यो जो चाहिँ छ भाइ हो लिएर लामा लामा दौरा लिएर अलि पर गएर आफूलाई जिउमा मिल्ने खालको बनाएर भगवान्ले लाउनु भयो। अनि अलि पर जानुभयो, लुगा त लाइयो भाइ हो। अलि पर जाँदाखेरिमा एउटा मालती आमैले नारायण राम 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 माला गाँसेर
हरे हरे कति राम्रो माला गाँसेर, माला गाँसेर, अरे माला गाँसेर,
ए देख्दा पनि साह्रै राम्रो लाग्ने।
माला गाँसेर, अरे देख्दा पनि साह्रै राम्रो लाग्ने माला गाँसेर।
नारायण त्यो माला गाँसेर त्यही माला लगेर कंसलाई
हरे बबाल बबाल
अलि ढिलो घुम्ने है, अलिकति ढिलो घुम्ने।
दिएर जब चाहिने भन्छौ भनेदेखि आफ्नो बिहान बेलुकाको खान्की पुऱ्याइराखेकिन् त्यस्तै चाहिने मालती आमासँग
बबाल बबाल।
आज उसलाई सिकाउँ, लक्ष्मणलाई पछि सिकाउँ है।
आज कृष्णजीले फुलको माला पनि माग्नुभयो, त्यो माला पनि लाउनु भयो। अलि पर जाँदाखेरिमा तीन ठाउँमा भाँचिएकी एउटा कुब्जाले नारायण राम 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 चन्दन घोटेर
हरे हरे ए बसिरहेको थिइन् चन्दन घोटेर, चन्दन घोटेर, चन्दन घोटेर,
श्रीखण्ड काठको काइता साथको
चन्दन घोटेर, हरे राम श्रीखण्डको कायदा साथको चन्दन घोटेर।
नारायण। एकछिन गीत भन्ने कि भजनै लाने?
हरे
राम गीत भन्ने कि भजन भन्ने एकछिन।
राम राम राम। गीत भन्ने हो कि?
जब यस्ता रीत परिबन्धसित भन्छौ
हरिकृष्णै भनेको थियो गीत भन्न, होइन?
गीत भन्दा नि हरिकृष्ण राम्रो।
भनेदेखि मेरा भाइ हो आज चाहिने तिनै मालती आमाले लाएको चन्दन घोटेको चन्दन देखिसके पछाडि श्रीकृष्ण के भन्नुहुन्छ भनेदेखि
हरिकृष्ण भने हामी स्वरले पुग्छ होइन, गीत भन्यो भने हामीले स्वरले धान्दैन, स्वर धान्दैन।
स्वरले ढाक्दैन नि कसैलाई।
ए मालती आमै, म त आज मामाको घरमा चाहिने जो चाहिँ भन्छौ भनेदेखि मामाले गणेश बहन बोलाएका छन्, म त मामा घर जान लागेको।
हजुर बोलाएका छन्, म त जाने हो अब।
अलिकति पर धोबीसँग लुगा मागेर सिलाएर लाएको छौँ। यता मालती आमाले फुलको माला दिनुभयो, हजुरले चन्दनको टिको लगाइदिएदेखि नारायण
सिकाउँ, तपाईँले सिकाउनु।
अरे अरे
राम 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 कति सुहाउने थियो।
ए आज मलाई कति सुहाउने थियो, कति सुहाउने थियो, अरे
मादल चुप पार मादल
थियो।
यसो हेरे
ल्याउँदाखेरि कति सुहाउने थियो, अरे यसो हेरे ल्याउँदाखेरि कति
जब चाहिने कृष्ण भगवानको भन्छौ भने भाइ हो, पिताम्बरको धोती, घाँटीमा कौस्तुभको मूर्ति, शिरमा कल्की, हातमा बाँसुरी। नारायण राम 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 राम, कानमा कुण्डल।
हरे हरे आहा कति राम्रो कानमा कुण्डल, कानमा कुण्डल, हरे राम कानमा कुण्डल,
शिरमा मुकुट, हातमा बंसी,
कानमा कुण्डल, हरे राम शिरमा मुकुट, हातमा बंसी, कानमा कुण्डल।
नारायण हे कति सुहायो कृष्ण कति सुहायो, शिरमा मुकुट हातमा बंसी कति सुहायो,
कति सुहायो कृष्ण कति सुहायो, हातमा मुकुट बंसी कति सुहायो, कति सुहायो कति सुहायो, शिरमा मुकुट हातमा बंसी कति सुहायो, कति सुहायो कति सुहायो, शिरमा मुकुट हातमा बंसी कति सुहायो, कति सुहायो कति सुहायो, शिरमा मुकुट हातमा बंसी कति सुहायो, हातमा बंसी कति सुहायो।
हे जानी कहाँ होला कृष्ण जानी कहाँ होला, उनै रामलाई थाहा होला, जानी कहाँ होला,
जानी कहाँ होला, जानी कहाँ होला, उनै रामलाई थाहा होला, जानी कहाँ होला, जानी कहाँ होला, जानी कहाँ होला, उनै रामलाई थाहा होला, जानी कहाँ होला, जानी कहाँ होला, कृष्ण जानी कहाँ होला, उनै रामलाई थाहा होला, जानी कहाँ होला, थाहा होला, जानी कहाँ होला।
ए उनै रामलाई
हरे
हे नाच घुमेर चेली नाच घुमेर, यही माइतीको आँगनमा नाच घुमेर,
नाच घुमेर नाच घुमेर, यही माइतीको आँगनमा नाच घुमेर, नाच घुमेर नाच घुमेर, यही माइतीको आँगनमा नाच घुमेर, नाच घुमेर नाच घुमेर, यही माइतीको आँगनमा नाच घुमेर, यही माइतीको आँगनमा नाच घुमेर। हरे
हे जीवन झर्ने फुल भाइ हो, जीवन झर्ने फुल, लड्दो ढुङ्गो बग्दो पानी, जीवन झर्ने
फुल, जीवन झर्ने फुल, जीवन झर्ने फुल, लड्दो ढुङ्गो बग्दो पानी, जीवन झर्ने फुल, जीवन झर्दो फुल, जीवन झर्ने फुल, लड्दो ढुङ्गो बग्दो पानी, जीवन झर्ने फुल, जीवन झर्ने फुल, जीवन झर्ने फुल, लड्दो ढुङ्गो बग्दो पानी, जीवन झर्ने फुल, लड्दो ढुङ्गो बग्दो पानी, जीवन झर्ने फुल। हरे
हे चेली नाचे त भाइ हो, चेली नाचे त यो मन पनि खुसी हुन्थ्यो, चेली नाचे
त, चेली नाचे त, चेली नाचे त, यो मन पनि खुसी हुन्थ्यो, चेली नाचे त, चेली नाचे त, चेली नाचे त, यो मन पनि खुसी हुन्थ्यो, चेली नाचे त, चेली नाचे त, चेली नाचे त, यो मन पनि खुसी हुन्थ्यो, चेली नाचे त, यो मन पनि खुसी हुन्थ्यो, चेली नाचे त। हरे
हे उनै शिवजीको भाइ हो, उनै शिवजीको नाको माला बाको छाला चन्द्रमाको टिको,
उनै शिवजीको, उनै शिवजीको, नाको माला बाको छाला चन्द्रमाको टिको, उनै शिवजीको, उनै शिवजीको, नाको माला बाको छाला चन्द्रमाको टिको, उनै शिवजीको, उनै शिवजीको, नाको माला बाको छाला चन्द्रमाको टिको।
हे उनै शिवजीको, उनै शिवजीको नाको माला बाको छाला चन्द्रमाको टिको।
उनै शिवजीको, उनै शिवजीको नाको माला बाको छाला चन्द्रमाको टिको। उनै शिवजीको, उनै शिवजीको नाको माला बाको छाला चन्द्रमाको टिको। उनै शिवजीको, उनै शिवजीको नाको माला बाको छाला चन्द्रमाको टिको। नाको माला बाको छाला चन्द्रमाको टिको। हरे
देउन दर्शन कृष्ण देउन दर्शन, तिम्रो पाउमा दर्शन गर्छु देउन दर्शन।
देउन दर्शन कृष्ण देउन दर्शन, तिम्रो पाउमा पर्छौँ हामी देउन दर्शन। देउन दर्शन, देउन दर्शन, तिम्रै पाउमा पर्छौँ हामी देउन दर्शन। देउन दर्शन, देउन दर्शन, तिम्रै पाउमा पर्छौँ हामी देउन दर्शन।
तिम्रै पाउमा पर्छौँ हामी देउन दर्शन। हरे नारायण राम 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 राम
हरे हरे।
आफ्नो ठाउँमा ठ्याक्क बस्नु न।
राम कति रमाइलो।
ए यसै घरमा कति रमाइलो, कति रमाइलो।
भजन कीर्तन गाउँदाखेरि
कति रमाइलो।
ठिक छ नि भा?
कीर्तन गाउँदाखेरि कति रमाइलो।
नारायण। आज कृष्णजीले जब यसरी फुलको माला लाएर कति राम्रो भएर आज मामा घर जान लाग्नु भएको, यो मामा भन्ने पापीले अझै पनि छोडे छैन है।
हतियार माम गरेर जाने यो के त्यस्तै
त्यो पनि हो हुन त, मामाका छोरीको हातको टिको लाउने हिँड्यो होला।
होला होला हुन्छ।
अनि त्यहाँबाट भन्छौ भने भाइ हो आज चाहिने भान्जो कतिखेर आउला र मारौला भनेर बिरालाले मुसो ढुके झैँ गरिकन बाहिरी चोकमा के गरेछ भनेदेखि एउटा चाहिँ कुवला नाम गरेको हात्ती पनि भाइ हो मारीसँग चाहिँ जाँडवाङ खुवाएर राखेको रहेछ। त्यो हात्तीलाई, त्यो हात्ती कस्तो भन्छौ भने भाइ हो हजारवटा हात्तीको बराबर सम्मको बल भएको त्यस्तो बलवान हात्तीलाई जब चाहिँ नि बाहिरी चोकमा राखेको, जतिखेर त्यो चाहिँ किनेर बजारमा आउँछ कचक्कै कुल्चेर मारिदिनु है भनेर त्यो हात्तीलाई पनि भाइ हो मारी विभिन्न प्रकारका लागु पदार्थ खुवाएर राखेको रहेछ। जब चाहिँ नि भगवान कृष्ण परबाट आएको देखे पछाडि हात्तीले त आज चाहिँ नि मार्छु भनी कहन। नारायण राम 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 लाग्यो लमकन।
हरे। ए लसक लसक लाग्यो लमकान, लाग्यो लमकान, हरे राम लाग्यो लमकान,
बाहिर चोकमा रिसाको चोकमा
लाग्यो चमकान, हरे राम बाहिरी चोकमा रिसाको झोकमा लाग्यो लमकान।
राम।
राम राम राम।
यो हात्तीसँग पनि भाइ हो, यो हात्तीसँग पनि उ बेलाको हिसाब बाँकी थियो।
अलिकति त्रुटि भाइ, हाम्रो त्रुटि भयो।
कुन बेलाको हिसाब भन्छौ भनेदेखि भाइ हो कोही दिन कोही बारमा एउटा गजराज नाम गरेको हात्ती थियो, साह्रै बलियो।
कति बलियो बलियो
बलियो बलियो
राजा भइसके पछाडि जङ्गलको पनि सबै जङ्गल आफैले अधीनमा लिएको थियो। अनि राम्रो पनि बलियो पनि धनी पनि भइसके पछाडि बाबु खेती गर्ने भनेको श्रीमतीकै हो।
हो
त्यो हात्तीका हात्तीनीहरू पनि यति थिए भनेर साध्य थिएन। काली गोरी सेती हरी माइली अग्ली होची सबै भयभरका आफैले राखेको थियो, त्यही भएर हाम्रो भाग नपुग्यो।
नपुग्यो।
अनि त्यहाँबाट भन्छौ भने भाइ हो आज चाहिने त्यो हात्ती जब कहाँ भन्छौ भनेदेखि हरिहर क्षेत्र, हरिहर क्षेत्र भनेको अहिलेको हाम्रो देवघाट, देवघाटको जुन चाहिँ त्रिशुली र कालीको दोभान परेको जुन देवघाट छ नि, त्यही दोभानमा पानी खान भनेर जब हात्ती आएको, त्यही हात्ती आएको बेलामा भाइ हो, जब चाहिँ नि तरुनीसित मस्किरहेको थियो, त्यही बेलामा मस्किँदा मस्किँदा बाबु उताबाट गोइले आएर खुट्टा टोकेपछि नारायण राम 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 मरे बाबा भनेर।
हजुर हेर पापी। हरे हरे
ए त्यसै बेला मरे बाबा भनेर, मरे बाबा भनेर, मरे बाबा भनेर,
साह्रै माया
लाग्दो गरे मरे बाबा भनेर, हरे राम साह्रै माया लाग्दो गरे मरे बाबा भनेर।
नारायण जब भन्छौ भनी मरे बाबा भन्दाखेरिमा।